आदरणीय दर्शकवृन्द, म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु। कृपया मेरो उपस्थितिलाई स्वीकार दिनुहुन म विनम्र अनुरोध गर्दै म तपाईहरु समक्ष दुई चार कुरा बोल्न लागिरहेको छु। अब कुरो के भनेदेखि अहिले हाम्रो देशलाई विश्वमा चिनाउने हाम्रो क्रिकेट जगत, अहिले फुटबल जो महिला फुटबलले पनि अहिले हाम्रो विश्वमा कीर्तिमानी राखिरहेको छ। प्रीति राई, साम्बा जस्ता खेलाडीहरूले गर्दा आज वास्तवमा पनि नेपाल पनि रहेछ भन्ने कुरा विश्वको सामु विश्वलाई चिनाइरहँदा अहिले यो 2024मा सन् 24मा हुन गइरहेको विश्वकप क्रिकेटमा हाम्रो नेपाली क्रिकेट टिमको मेन खेलाडी सन्दीप लामिछानेलाई चाहिँ अमेरिकाले भिसा नदिएको बखतमा हाम्रा यी राजनीतिक दलका नेताहरूले एक दुईजनाले बोले सुने, अहिले पछिल्लो समय सपोर्ट गरेको सुने, उहाँहरूलाई मुरी मुरी धन्यवाद। र बाँकी नेताहरू चुइक्कै आवाज उठाउँदैनन्। ए बाबा हो, यी नेताहरूले भोलि गएर विकास गर्छन् भनेर हामीले कसरी कल्पना गर्न सक्छौँ? हेर्नुहोस् त, एउटा अपराधी मनाशय प्रवृत्ति बोकेर आएको, नेपाललाई ध्वस्त पार्नलाई अनेकौँ प्रपञ्चहरू रचेर नेपाललाई आज यो कन्डिसनमा पुर्याउने एउटा अपराधीलाई, कैलाश सिरुवालाई पक्रिँदा नेपाली काङ्ग्रेसको जनसागर उर्लेको देख्दा बडो अचम्म लाग्छ। नेताहरू संसदमा लडाइँ गरेको देख्दा थुक्न मन लाग्छ तिनीहरूको अनुहारमा। अनि अहिले त सडक सदन चारतिरको विरोध अरे। ए चोर हो, त्यही त्यत्रो शक्ति एकपल्ट सन्दीपलाई भिसा किन नदिएको भनेर उतारिदियो न। तिमीहरूलाई हामी महान मान्छौँ, जसले देशलाई विश्वमा चिनाइरहेको छ। उनीहरूको पक्षमा त सिक्कै बोल्दैनौ। अनि त्यो अपराधीलाई बचाउन चाहिँ तिमीहरू जनसागर अरे, फुक्क साला देशका धमिराहरू हो। त्यो के सम्झेर आएका हुन् हौ ती मान्छे पनि? यत्रो देखिराखेको, जानिराखेको छ, अलिकति दिमाग त होला नि त हो। त्यो अर्काको लै लैमा पैसै दिएर ल्याएछ अरे। के काण्ड कस्तोमा भन्दा त कमसेकम बुझ्छ नि त यार। ए जनता पनि के साह्रो चुतिया जनता चाहिँ नेपालका जनता रहेछन् हौ रन पनि। आमामामामा, यति साह्रो भेडो त मैले धरतीमा सायद देखेकै पनि थिइनँ होला हौ। कसले राम्रो काम गर्यो, कसले नराम्रो काम गर्यो, त्यति त छुट्याउने खुबी त हुनुपर्ने नि हौ। दिमागमा गु छ कि लिदी छ हौ तिमीहरूको साथी हो? पैसा नै दिएर भए पनि गलत कामको लागि हामी जाँदैनौँ भन्न सक्दैनौ तिमीहरू यार। आज देशलाई चिनाउने सन्दीप लामिछानेलाई भोलि फिल्डमा उतार्दा चाहिँ आउनु नि त्यति शक्ति, जसले अमेरिकालाई दबाब दिएर आज भोलि हाम्रो नेपालले विश्वकपको क्रिकेट जितेर ल्याउँदा त रुँदैनौ होला त तिमीहरू, हाँस्छौ नै होला। तर तिमीहरू के हाँस्नु र? तिमीहरू उसलाई फसाएर खुसी हुने मान्छे, हाँस्नु त केताको हाँस्नु, रुन्छौ नै होला नि। रुन त हाम्रो काम सफल भएन भनेर रुन्छौ होला। तर ती आउने ती दलालहरू छन् नि, दलाल, जो पैसा लिएर आएका छन् या हुन त अब स्वतःस्फूर्त पनि आएका होलान्, पार्टीका पिएमहरू होला होइन, ती साला लुच्चडहरू भोलि आइदिँदा कति गजब हुन्थ्यो। सन्दीपलाई एउटा देशलाई चिनाउने खेलाडीको पक्षमा निस्किनु हो भने अलिकति गरेको पाप पनि धुलिन्छ हो साथी हो। भोलि नेपालले विश्वकप जितेर ल्याउँदा त एउटा रमाइलो क्षण हुन्थ्यो होला। म त बडो दिक्क लाग्यो यो नेपाली काङ्ग्रेसका यी पार्टी पिएमहरू देख्दाखेरि। मैले त कसम होला यो नेपाली काङ्ग्रेसलाई मात्रै भन्दिनँ, कुनै पनि पार्टीका झोले, म पनि एउटा पार्टीको सदस्य हो, तर गलत भोलि रवि लामिछानेलाई, तर त्यो रिसिपीका भरमा चाहिँ हामी मान्दैनौँ। फेरि रिसिपीले अब उ गर्यो भनेर उयो रामकुमार बमजनहरूलाई हाम्रो सन्दीपलाई फसाए जस्तो फसाउँदा त हामी मान्दैनौँ। तर प्रमाणसहित जसरी अहिले कैलाश सिरोहियाको यो अपराधीको प्रमाणसहित आएका छन्, त्यसरी आयो भने हामी हाम्रो सभापति भन्दैनौँ। म चाहिँ निस्किन्न, बचाउनुपर्छ भनेर पार्टीले आह्वान गर्यो भने म चाहिँ निस्किन्न, सजाय हुनुपर्छ भन्छु म। यस्तो पो दिमाग हुनुपर्छ त। यो अपराध गरेको छ साला सबै बाँधिन्छौँ भनेर हो कि के हो, तर छोड्न चाहिँ तिमीहरू छोडिँदैनौ। हेर, एक दिन न एक दिन तिमीहरूले जेल जानै पर्छ। अपराध गरेको छ भने है, अपराध गरेको छैन भने हो। नेपाली काङ्ग्रेसको एउटै नेतालाई म मान्छु, जो माननीय चन्द्र भण्डारीज्यू। उहाँलाई म उहाँको बोल्ने शैली बोलीहरू सुन्दा उहाँप्रति म उहाँलाई मेरो हृदयबाट नमन गर्न चाहन्छु। नेता भनेको यस्तो हुनुपर्छ, जसलाई यो दिलमा राखेर हिँड्दाखेरि गरम नहोस्, हल्का महसुस होस्। तर यी अरू चुतिया नेताहरू त दिलमा नाम लियो भने पनि साला शरीरै गलेर आउँछ, भारी भयो जस्तो लाग्छ। कस्ता दिमागको। यति भन्दै हामी सबैले, हुन त यो हामी मेरो अब यहीँ दुई चारजनाले हेर्नुहुन्छ र पनि हामीले उहाँबाट मात्रै भए नभयो भने हामी आफ्नो स्थानबाट पनि सन्दीपको पक्षमा हामीले वकालत गर्नुपर्छ, बोल्नुपर्छ। किनभने ऊ नेपाललाई विश्वमा चिनाउने एउटा मेन खेलाडी भएको कारणले गर्दा भोलि ऊ भएन भने ऊ हुँदाखेरि विश्वकप जितेर आउन सक्ने प्रबल सम्भावनाहरू छन्। यदि ऊ नहुँदाखेरि त सम्भव छैन भन्ने देखिन सक्छ भोलि, होइन? त्यसले गर्दा सबैले सन्दीप लामिछानेको समर्थनमा, हुन त हामी जान सक्दैनौँ काठमाडौँ, हामी गरिब छौँ, हामीलाई आफ्नै छाक दुई छाक टार्नलाई धौधौ परेको छ। तर पनि फेसबुक लाइभ जेमा भएर गए पनि हामी सबैले सहयोग गरौँ भन्दै म तपाईँहरूप्रति आह्वान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नेपाल।